मेरो नाम किराज तामाङ हो त।
ए, यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो हजुर।
हो? रिठे नै हो?
रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्।
यत्रो वर्षपछि त्यो भाइ बहिनी जो सानैमा छोडेर आएको थियो।
प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले आमाहरू?
आमा यता।
हो?
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
अलि उठाउ दिदी, रुन्न। उठ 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 उठ
नानी।
उठ उठ। चिन्यौ आमा?
आमाले भेट्दैन।
हँ?
त्यो बेलाको क्षण कस्तो होला
चिन्यौ?
अब त चिनेँ मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ, साह्रै छ कि के कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ।
कति वर्ष भयो त हराएको?
कति भयो, कति भयो आमा, मलाई नै थाहा छैन।
सबैमा भावुकता छाएको छ है, सबैको आँखामा आँसु।
अनि मलाई चाहिँ चिनेको?
एकछिन।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आएको होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
कान्छी दिदी।
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भड्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले?
हजुर?
मलाई चाहिँ चिन्यौ?
टिप्तन दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ। हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
हो। मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले वर्ष लगाइरहेको छु आज।
भगवान् यस्तो समय कसैलाई नदियोस्। 40 वर्षपछिको क्षण भेट्नु बुबालाई छोरा कति भावुक होला।
अनि उहाँहरू चाहिँ?
नाति।
म जेठो दाजुको छोरा।
दाजुको छोरा।
ए, अब मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनी त बिहा गरिसक्यो नि।
हो।
ठुलो कान्छी, सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न?
पढ्छ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ। न नागरिकता छ, न के छ, न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो। मलाई राम्रो भगवान्ले मलाई बचाइदियो।
होइन, एउटा रुया बनाएर सबै रुन्छ।
भगवान्ले रुलाइदियो मलाई। छोराको अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो नाम, लामाले राख्यो सुक्रा हो। यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ अनि पहिलादेखि ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो। ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ थाहै छैन मलाई त।
ऊ रिठे मात्रै थियो त्यो म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
सेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला चाइनाको छेउछाउ।
चाइनाको छेउमै पर्छ। फेरि म माथि जानुपर्छ क्या, माथि नै।
कहाँ? उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
के हेर्नुभयो दाइ?
त्यो त हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट हिमाल।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छौँ नि।
हिमालकै छेउमा।
खै कस्तो ठाउँमा बसेको छ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हाजित हुन्छ त्यहाँदेखि।
गाइज, अब सबै क्लिप्स त किन देखाउनु र गाइज, मलाई यो भिडियो जुन तपाईँहरूको मन भावनामा जति टच भएको छ, मनमा जति टच भएको छ, त्यति नै हरेक मान्छेको हरेक यस्तै प्रकाशहरू धेरै होलान् हाम्रो देशमा। सबैजनालाई यसरी नै बुवा मम्मीको अभावले कति छटपटाइरहेका होलान्। कसैले पनि यो समय यसरी बित्न नपरोस्। हामी जो जसको सन्तान भए पनि म यही भन्न चाहन्छु। गाइज, यति नै आजलाई, यति रियाक्सन भिडियो यति नै। योभन्दा पछिको भिडियो चाहिँ अब हजुरहरूले युट्युबमा गएर हेर्नुहोला। हजुरहरूले युट्युबमा गएर हेरेर पुरै भिडियो हेरेर तपाईँहरू पनि यो भिडियोमा रहेको यो जुन पात्र रियल पात्रहरू जो जो हुनुहुन्छ, उहाँहरूको भावनामा तपाईँहरूको भावना पनि साट्नुहोला। र अर्को कुरा के छ भने यो भिडियो खिच्ने जो व्यक्ति हुनुहुन्छ, जो यो भिडियोलाई क्रिएसन गर्ने हुनुहुन्छ, जो भिडियो बनाउन लागि खट्नु भएको जति नै त्यो भित्री पात्रहरू हुनुहुन्छ, जो अगाडि नदेखिने पछाडिको पात्रहरू हुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जसले 40औँ वर्षपछि आफ्नो बुवा मम्मीलाई, बाबा आमालाई भेटाइदिएर तपाईँहरूले पुण्य कमाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। यही भन्दै आजको यो भिडियो यति नै टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।